साथीहरु नमस्कार, म लेखक तथा प्रशिक्षक दिनेश मणि शर्माको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिएससी बुस्टअपमा। साथीहरु, आज मैले चाहिँ hit on the head of the snake, hit on the head of the snake को थ्योरीमा आधारित भई शिक्षक निर्मित परीक्षा भर्सेस स्तरीकृत परीक्षाको बारेमा चाहिँ छलफल गर्न गइरहेको छु। आधारभूत र माध्यमिक तहमा चाहिँ यसबाट एउटा क्वेसन आउने प्रबल सम्भावना पनि रहेको छ। Hit on the head of the स्नेकमा आधारित भएको हुनाले यसमा मैले डिटेलमा जान्न चाहिने कुरो के हो, जान्नै पर्ने कुराहरू के हुन्, जुन जानेपछि इक्जाममा चाहिँ ट्याक्कै हिट गर्न सकिन्छ, अप्सन्स हेर्ने बित्तिकै मिलाउन सकिन्छ, त्यसमा आधारित भएर मैले चाहिँ शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षाको चाहिँ डिफ्रेन्सको बारेमा चाहिँ चर्चा गर्न गइरहेको छु। अब पहिलोमा जाउँ साथीहरू, शिक्षक निर्मित परीक्षा। शिक्षक निर्मित परीक्षा। शिक्षक निर्मित परीक्षा भन्ने बित्तिकै नम्बर फर्स्टमा जान्न पर्यो कसले बनाउँदो रहेछ? शिक्षकले नेतृत्व गर्दछ। शिक्षक निर्मित परीक्षामा कसले नेतृत्व गर्छ भन्दा शिक्षकले नेतृत्व गर्छ। अब शिक्षकले नेतृत्व त गर्ने, केमा नेतृत्व गर्छ शिक्षकले भन्दा यो प्रश्नपत्र निर्माणमा, परीक्षा सञ्चालनमा, त्यस्तै तरिकाले चाहिँ मूल्याङ्कनमा चाहिँ शिक्षकले नेतृत्व गरेको हुन्छ। प्रश्नपत्र निर्माण शिक्षक स्वयंले गर्दछ, परीक्षा सञ्चालन पनि शिक्षकहरूले नै गर्नुहुन्छ, मूल्याङ्कन पनि शिक्षकहरूले नै गर्नुहुन्छ। अब परीक्षा सञ्चालन शिक्षकले गर्नुहुन्छ भन्नुको अर्थ के हो भन्दा शिक्षक निर्मित परीक्षा चाहिँ विद्यालयमा आधारित हुन्छ। निर्मित परीक्षामा के गरिँदैन, प्रश्नको पूर्व परीक्षण गरिँदैन र यो प्रश्नहरूको विश्लेषण पनि जरुरी हुँदैन। प्रश्नहरूको विश्लेषण जरुरी हुँदैन, गर्दा त राम्रै हुन्छ तर गर्नै पर्ने कम्पल्सन चाहिँ हुँदैन। अब प्रश्नको पूर्व परीक्षण भनेको के हो, प्रश्नको विश्लेषण भनेको चाहिँ के हो, यसबारेमा मैले चाहिँ यो स्तरीकृत परीक्षामा चर्चा गर्दाखेरि चर्चा गर्नेछु। विषयगत वैधता उच्च हुन्छ, ख्याल गर्नुहोस् के हुन्छ यसमा, विषयगत वैधता उच्च हुन्छ। यो शिक्षक निर्मित परीक्षाको वैगुण भनेको यो साथीहरू, यसमा विश्वसनीयता कम हुन्छ। शिक्षक आफैले क्वेसन चाहिँ निर्माण गर्ने भएको हुनाले पहिले क्वेसन चाहिँ भनिदिन सक्नुहुन्छ, त्यस कारणले गर्दा यसमा चाहिँ बढी विश्वसनीयता चाहिँ हुँदैन। तर विषयगत वैधता चाहिँ उच्च हुन्छ। आफैले पढाएर आफैले टेस्ट लिनु भएको हुनाले विद्यार्थीहरूले चाहिँ कुन कुन एरिया चाहिँ जानेका छन्, कुन कुन एरिया जान्न बाँकी छ, कुन कुन सेक्टर चाहिँ सिकाउन बाँकी छ भन्ने कुराको चाहिँ एकदम क्लियर कट आइडिया हुन्छ। त्यस कारणले गर्दा विषयगत वैधता उच्च हुन्छ भने विश्वसनीयता कम हुन्छ साथीहरू। यो चाहिँ भयो शिक्षक निर्मित परीक्षा। अब त्यसो हो भने स्तरीकृत परीक्षा भनेको चाहिँ के हो त? अब म लागे स्तरीकृत परीक्षामा साथीहरू। स्तरीकृत परीक्षा। अब स्तरीकृत परीक्षाको कुरो गर्दा साथीहरू पहिलो बुझ्नु पर्यो, स्तरीकृत परीक्षा चाहिँ बाह्य निकायले सञ्चालन गर्छ। नम्बर फर्स्ट, बाह्य निकायले सञ्चालन गर्छ। शिक्षक निर्मित परीक्षा चाहिँ के हुन्थ्यो? विद्यालयले शिक्षकले सञ्चालन गर्थ्यो।
भने स्तरीकृत परीक्षाको मुख्य मापदण्ड भनेको चाहिँ यसमा प्रश्नको पूर्व परीक्षण गरिन्छ। ख्याल गर्नु होला, प्रश्नको पूर्व परीक्षण गरिने, प्रश्नहरूको विश्लेषण पनि गरिन्छ, प्रश्नहरूको विश्लेषण गरिने। ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ दुईवटा मात्र हुन् साथीहरू। ती भनेको चाहिँ स्तरीकृत परीक्षामा प्रश्नको पूर्व परीक्षण गरिन्छ र यसमा चाहिँ प्रश्नहरूको विश्लेषण गरिन्छ। अब प्रश्नको पूर्व परीक्षण भनेको के हो, प्रश्नको विश्लेषण भनेको चाहिँ के हो त भन्दा, जस्तो बागमती प्रदेशमा एसईमा इङ्ग्लिसको क्वेसन जुन दिन्छ नि, एसईमा बागमती प्रदेशमा इङ्ग्लिसको क्वेसन दिनुभन्दा अगाडि के गरिन्छ भन्दा साथीहरू, विज्ञले क्वेसन बनाउँछन्। क्वेसन बनाइसके पछाडि त्यो बनाइएको सेट क्वेसन चाहिँ सर्टेन सेलेक्टेड स्टुडेन्टमा चाहिँ गएर के गरिन्छ, स्याम्पलिङ गरिन्छ। सर्टेन स्टुडेन्ट्समा चाहिँ गएर स्याम्पलिङ गरिन्छ। सर्टेन स्टुडेन्ट्सको चाहिँ ग्रुपलाई त्यो विज्ञले बनाएको क्वेसनहरू दिइन्छ, विद्यार्थीहरूले सल्भ गर्छन् अनि उत्तर पुस्तिका परीक्षण गरिन्छ। उत्तर पुस्तिका परीक्षण गरिसके पछाडि त्यहाँ दिएको क्वेसनहरू चाहिँ विद्यार्थीहरूले कति मिलायो भनेर हेरिन्छ। विद्यार्थीहरूले सबै मिलाएका भए चाहिँ क्वेसन चाहिँ के भयो, एकदम सजिलो भयो। विद्यार्थीहरूले धेरै बिगारेका भए चाहिँ के भयो, क्वेसन चाहिँ अति गाह्रो भयो। हो, विद्यार्थीहरूले चाहिँ के कसरी आन्सर दिएका छन् त्यो प्रकृति हेरेर क्वेसनलाई चाहिँ के गरिन्छ, मोडिफाई गरिन्छ। मोडिफाई गरेर हैन सजिला गाह्रा मिक्स्ड सबै खाले क्वेसनहरू राखिन्छ र यति क्वेसनहरू अब विद्यार्थीले गर्न सक्छन् भन्ने निर्क्योल गरिसके पछाडि मात्रै बल्ल प्रदेशमा चाहिँ पठाइन्छ। त्यस कारणले गर्दा बागमती प्रदेशमा एसईको चाहिँ इङ्ग्लिसको क्वेसन दिनुभन्दा पहिले नै क्वेसनको पूर्व परीक्षण गरिएको हुन्छ, स्याम्पलिङ चाहिँ स्टुडेन्ट्समा, अनि त्यहाँ प्रश्नहरूको विश्लेषण पनि गरिन्छ हैन। प्रश्नको विश्लेषण गरिसके पछाडि यो प्रश्नको विश्लेषण गरिसके पछाडि स्टुडेन्टको लेभल अनुसार हैन उनीहरूको सिकाइ क्षमता अनुसार चाहिँ पक्कै पनि गर्न सक्छन् भन्ने कुरामा चाहिँ विश्वस्त भइसके पछाडि मात्रै हैन अरूमा चाहिँ पठाइदियो, अरूलाई चाहिँ दिइदियो। त्यस कारणले गर्दा प्रश्नको पूर्व परीक्षण गरिन्छ, प्रश्नको विश्लेषण गरिन्छ। यसमा यो स्तरीकृत परीक्षामा विषयगत वैधता चाहिँ कम हुन्छ भने यो विश्वसनीयता चाहिँ बढी हुन्छ, विश्वसनीयता चाहिँ उच्च हुन्छ, उच्च हुन्छ। यो शिक्षक निर्मित परीक्षामा के हुन्थ्यो, विषयगत वैधता उच्च हुन्थ्यो, विश्वसनीयता कम हुन्थ्यो। जस्ट यसको अपोजिट भयो, विषयगत वैधता चाहिँ कम हुन्छ, विश्वसनीयता उच्च हुन्छ। र स्तरीकृत परीक्षाको प्रश्न निर्माण चाहिँ कसले गर्छ, प्रश्न निर्माण चाहिँ विज्ञले हैन, प्रश्न निर्माण चाहिँ विज्ञले चाहिँ गर्दछन्। अब स्तरीकृत परीक्षाका चाहिँ इक्जाम्पलहरू चाहिँ के हुन् त, जस्तो हैन एसईई कक्षा 12 को चाहिँ अन्तिम परीक्षा हैन, कक्षा 12 को चाहिँ जुन अन्तिम परीक्षा हुन्छ अहिले एसएलसी भनिन्छ हैन यो। अनि त्यसपछि गएर इआरओ ले लिने परीक्षा, इआरओ ले लिने परीक्षा, इआरओ भनेको एजुकेसन रिभ्यू अफिस, शैक्षिक गुणस्तर परीक्षण केन्द्र हैन। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले चाहिँ एनएसए नासा भनेर चाहिँ इक्जाम्पल लिएको, नासा भनेर चाहिँ परीक्षा लिएको पाइन्छ हैन। National assessment of student achievement, ख्याल गर्नुहोस्, national assessment of student achievement हैन, नासा भनेर चाहिँ इक्जाम लिएको पाइन्छ इआरओले। यी चाहिँ के हुन्, स्तरीकृत परीक्षाका उदाहरणहरू हुन् भने। अब शिक्षक निर्मित भनेको त शिक्षकले हैन बनाउने अब चाहिँ प्रश्न रह्यो। ल साथीहरू, आजको क्लासमा मैले स्तरीकृत परीक्षा र शिक्षक निर्मित परीक्षाको बारेमा चाहिँ डिस्कस गरेँ। यति विषयवस्तु जान्नुभयो भने तपाईहरुले अरू केही मटेरियल हेर्न पर्दैन साथीहरु, ढुक्काउनुहोस्। यति विषयवस्तु जान्नुभयो भने 100% योबाट क्वेसन आएन भने त सिद्धिहाल्यो। अब यो टपिकबाट क्वेसन आएन भने चाहिँ कुरो सिद्धिहाल्यो साथीहरु। यदि यो टपिकबाट क्वेसन आयो, स्तरीकृत परीक्षा र शिक्षक निर्मित परीक्षाबाट क्वेसन आयो भने मैले भनेका विषयवस्तुभन्दा बाहिरबाट क्वेसन 100% आउँदैन, ढुक्काउनु होला र यसमा चाहिँ क्लियर भएर जानु होला। यति भन्दै यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूको रचनात्मक सुझावको अपेक्षा गर्दै कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै hit on the head of the स्नेकमा आधारित भई अन्य भिडियोहरू पनि मैले ल्याउने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूले कस्तो खाले भिडियो चाहिँ हेर्न चाहनुहुन्छ, कुन टपिकमा भिडियो बनाइदिए हुन्छ जस्तो लाग्छ, कृपया कमेन्ट बक्समा लेखिदिनु होला र यहाँहरूको कमेन्टको आधारमा चाहिँ मैले भिडियोहरू पनि बनाउँदै जानेछु भन्दै यहाँबाट म आज बिदा हुन चाहन्छु। साथीहरू नमस्कार, यहाँहरूको जय होस्।